घडी खै भनेर कमेन्टहरू आउँछ, त्यही आउँछ, हेर्नु भएको छ होइन?
होइन, मैले देखिरहेको छु। म श्रीमती खै, म श्रीमती खै भनिदिउँ। यति चरित्रहीन कुरा गरेर काम गरेर कसैको बारेमा बोल्ने कुराको म त्यसको पक्षमा म केही भन्दिनँ। आज पनि मलाई खाना पुग्छ, मेरो बाबुआमाले दुःख गरेको र मलाई कसैले त्यो चाहिँ दिनुपर्ने लिनुपर्ने छैन। जहाँसम्म घडीको कुरा गर्नुभयो, अब कमेन्ट मैले हेरेँ, म हेर्छु भने मलाई त अब यो बारेमा बोल्दाखेरि के बोलौँ जस्तो लाग्छ।
कमेन्ट पढ्नु भएको छ नि होइन?
कसैको घडी मलाई किन चाहिन्छ होला भन्दा लाउन होला नि त।
हो,
म आज पनि हेर्नुहोस्, यो घडी मूल्य त्यस्तै पर्ला, करोड त होइन लाख चाहिँ पर्ला।
कति करोड, कति करोडको
मैले भन्न खोजेँ राम्रै घडी लाएर हिँडेको छु।
हो,
मैले त्यो घडी कसैको लिएँ भने के म सुन्नुहोस्, तपाईँकै हो भने तपाईँको हो भने तपाईँलाई पनि दिन तयार छु, म तपाईँलाई भन्दैछु।
फेरि यो कसको हो भन्ला नि, कमेन्टको भरै हुँदैन। खासि भएको के हो भन्नु न, अब कुरो आइ त हाल्यो,
मैले बारम्बार यो तपाईँले उठाउनुभयो, तपाईँले, मैले भने यो बारम्बार यो कुरा आउँछ। म एक दिन अहिले पनि रेडिसनमै म जान्छु,
तपाईँलाई स्पष्टीकरण गर्ने अवसर पनि हो।
होइन म जान्छु। अब होइन, म तपाईँलाई बोल्न त के छोड्नु, एउटा मान्छेले म एउटा कुरा भन्नु, त्यो कसले भन्नुभयो भने गृहमन्त्रीको कुरा गर्नुभयो तपाईँले।
त्यही त, यो विषयमा म बोल्छु, म बोल्छु, म बोल्न पाऊँ भनेर लिखित दिनुभएको छ सभामुखलाई। लोकतन्त्र त्यही त, बोल्न चाहिँ किन निषेध क्या?
तपाईँ भने हामीले बोल्न कसले निषेध गरो?
संसदमा बोल्न त दिनुहोस् न।
उहाँ कहाँ होइन, एमाले त के, एमाले सुन्न पाएन अरे।
एमाले पनि बोल्न पाउनुपर्छ भनिराखेको छ, अर्कोले नि भनिराखेको छ। उहाँहरूले कम्तीमा नेपाली काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक विरासत बोकेको पार्टी, यसले चाहिँ हामीलाई निषेध गर्ने, लोकतन्त्रमा बोल्न नदिने?
सुन्नु न, सुन्नु न, मैले सुने आज बिहान मैले सुने एकजना एमालेको प्रमुख सचिवले बोलेको सुने मैले।
यतिका काम थाती छ, जनताका कुरा छन्, जनताले आशाले हेरेका छन्, आशाका नजरले केही आउँछ कि यहाँबाट, केही झर्छ कि, केही हुन्छ कि। अब त यस्तो भइसक्यो कि यो आस्था हुनुपर्ने एकदमै, त्यो त लोकतन्त्रको पवित्र मन्दिर हो नि त त्यो त, होइन? मान्छेमा अनास्था यति वृद्धि भयो कि व्यवस्थाप्रति नै मान्छेमा वितृष्णा पैदा भइसक्यो। तपाईँहरू भिडेको भिडे, लडेको लडे, के गर्नुभयो यो चर्तीकला?
तपाईँले
यही चर्तीकला फेरि देखिन्छ, मलाई थाहा छ। यो
गजब भन्नुभयो। त यस्तो काम पनि कसैले गर्ला? राज्यको दुरुपयोग गर्न पाइन्छ? महान्यायाधिवक्ताबाट मुद्दा चलेको केसमा स्पष्ट उल्लेख भएको केसमा उहाँको काहीँ छैन लेखाएर राज्यको दुरुपयोग गर्न पाइन्छ? यो सरकारको सरकारको तपाईँको चाहिँ कानुनी सल्लाहकार होइन महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको सल्लाहकारले मुद्दा छ छैन भनेर सुरुमै लेखेर दिने। छानबिन गरौँ भन्दा किन डराउने? हामीले कारवाही गरौँ भनेका छौँ न, कुट भनेका छौँ न, काट भनेका छौँ न, लखेट भनेका छौँ न, राजीनामा दे भनेका छौँ न। यो यत्रो इस्यु आयो, ठ्याक्कै नाउँै मिल्ने, रवि लामिछाने भन्ने बाउको नाउँ पनि मिल्छ, हजुरबाउको नाउँ पनि मिल्छ, उमेर पनि मिल्छ, ठेगाना पनि मिल्छ, पैसा ब्याङ्कमा हालेको खाता नम्बर पनि मिल्छ। यस्तो मान्छे होइन ब्याङ्कबाट पछि ब्याङ्कमै हाल, म त्यसमा पनि आउँछु।
ब्यागमा भन्नुभयो कि ब्याङ्कमा भन्नुभयो? ए,
खाता नम्बर पनि मिल्छ, त्यो खातामा पैसा आउँदा टङ टङ यहाँ बज्छ पनि होला, बज्यो पनि होला।
हरेकलाई जे जति आरोप लाग्छ त्यो आरोपको भरमा हामीले समिति बनाउँदै जाने हो भने संसदको काम चाहिँ त्यही समिति मात्र बनाउने हो कि बाँकी राज्यका संयन्त्रहरूले काम गर्नुपर्ने हो? राज्यका संयन्त्रलाई विश्वास नगर्ने भन्ने छ क्या?
होइन, हामीले राज्यका दुईवटा कुरा, राज्यको संयन्त्र भने यसो गर्ने, गृहमन्त्रीको छानबिन गर भने एउटा हल्दारलाई चिठी दिउँ नि त, चित्त बुझ्छ सबैको, पुलिसको हल्दारलाई, त्यसले सक्छ?
तपाईँहरूले नै बनाएको संयन्त्र हो। ओली आफै बोल्नु भएको छ बचाउमा 2-3 पटक, एकचोटि होइन, सत्ताबाट बाहिरिनुको छटपटी हो नेपाली काङ्ग्रेसको भनेर
होइन, उहाँलाई के हो भने होइन, उहाँलाई के हो हेर्नुहोस् है, एमाले होइन, उहाँलाई जस्तो छटपट्टि हामी ढोक्सा थापेर हिँडेका पनि छौँ त अर्को कुरा भनौँ। फेरि अहिले पनि देख्नुभयो सिङ्गो रोटी खाइरहनु भएको थियो।
भन्न त भनिरहनु भएको छ नि, मन्त्र जप्या जस्तै एमाले र कङ्ग्रेस ठुला पार्टी ठुला पार्टी ठुला पार्टी मिल्नु पर्यो, मिल्नु पर्यो, मिल्नु पर्यो,
म सुन्नु होइन, अब ठुलो अब त्यो पनि दिन आयो भने नाइ नभन्न पनि सकियो, कुनै बेला परिस्थिति आयो भने त म गाली पनि गर्न चाहन्न। नेपालको लोकतन्त्रमा केही परिवर्तनकारी भूमिका सबैको योगदान छ, अहिलेका ढाडे पार्टीहरूको बाहेक।
ढाडे पार्टी।
होइन, आएर तर खानेभन्दा बाहेक केही काम गरेको छैन नि, त्यो त ढाडेले मात्रै खान्छ नि तर त भन्नु न।
नमस्कार दर्शकबिन, संसद बैठक आह्वान भएको छ पर्सीका लागि। पर्सी संसद बैठक बस्नेछ 28 गते। तर संसदको बैठक बस्नुभन्दा अगाडि बर्खे अधिवेशन, जसलाई बजेट अधिवेशन पनि भन्ने गरिन्छ, उसो त योभन्दा अगाडिको बर्खे अधिवेशनलाई केही तन्काइएको थियो, केही विधेयकहरू पारित गर्न सकिन्छ कि, तत्काल आवश्यक विधेयकहरू पारित गर्न सकिन्छ कि भनेर तन्काइयो। उक्त बजेट अधिवेशनमा त केही पनि भएन, तर त्यसपछि आएको हिउँदे अधिवेशन, जसलाई विधेयक अधिवेशन नै भन्ने गरिन्छ, त्यसमा पनि खासै प्रगति भएन। यो पटकको विधेयक अधिवेशनमा, यो पटकको बर्खे अधिवेशनमा, बजेट अधिवेशनमा पनि केही विधेयक समेत प्रस्तुत गर्ने सरकारको तयारी रहेको बुझिएको छ। तर अहिलेको अवस्था हेर्ने हो भने, आजसम्मको अवस्था, हामीले यो भिडियो निर्माण गर्दासम्मको अवस्थालाई हेर्ने हो भने सत्ता पक्ष र प्रतिपक्ष आम्ने सामने हुने, संसदमा भिडन्तको स्थिति सिर्जना हुने तमाम सङ्केतहरू देखा परेका छन्। न प्रतिपक्षले आफ्नो अडान छाडेको छ, न सत्ता पक्ष नै लचक बनेको छ। यो अवस्थामा संसद कसरी अगाडि बढ्छ, नीति तथा कार्यक्रमहरूमा कसरी छलफल हुन्छ, यद्यपि केही छलफल भइसकेको छ, र बजेट प्रक्रिया कसरी अगाडि बढ्छ, यिनै विषयमा कुरा गर्नका लागि हामीसँग यतिखेर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, जो राज्य व्यवस्था समितिका सभापति पनि हुनुहुन्छ, रामहरि खतिवडा हुनुहुन्छ। स्वागत गरेँ यहाँलाई।
धेरै धेरै धन्यवाद। आज किन पाउ कष्ट गरेर मेरै समितिमै आउनुभएको त?
तपाईँको माया लागिरहेको छ बेला बेला, तपाईँ फेरि मान्छे माया लाग्दो हुनुहुन्छ।
होइन, मलाई यो दारी भएको मान्छेको मलाई पनि त्यस्तै माया लाग्छ।
त्यही त, दारी भएकाहरूलाई बढी माया गर्नुहुन्छ र त यहाँ भएको छैन, दारी नभएकाहरू मिल्या छैनन्।
त्यही भएर त यहाँ दारी काटेर आउने कि दारी पालेर आउने भन्ने नै समस्या भइरहेछ।
त्यही समस्या छ।
प्रसङ्गमा जाउँ, ठिक छ।
प्रसङ्ग होइन, यो पनि त प्रसङ्गै हो नि।
ठिक छ।
रामहरि खतिवडाले कहिले हो बिहे गर्ने भनेर मान्छेले प्रतीक्षा गरिरहेका छन्। भूमिका तपाईँ आफैले बाँध्नुभयो, अब यसलाई त छाड्ने कुरै भएन नि।
होइन, दारी पाल्न थालेपछि बिहा गरौँला।
दारी ठिक छ। के हो तयारी तपाईँहरूको?
तपाईँले ब्याकग्राउन्डमा केही कुरा भन्नुभयो। संसद वास्तवमा नेपाली जनताको संसदप्रतिको अगाध लगानी छ, स्नेह छ र माया छ। संसदीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको जनताका कुरा सरकारसम्म पुर्याउने र सरकारका कुरा जनताको बिचमा लाउने, यो संसदको एकदम सुन्दर पक्ष हो।
एउटा मिडिएटरको भूमिका पनि हुने भयो होइन?
हामी तर अल्मलिरहेका छौँ। सरकारले सरकारमा गएपछि संसदलाई बिर्सिने, संसदले सरकारलाई बेला बेला घचघचाइरहने पद्धति भएको छ। त्यसैको परिणाम शून्य समयमा, विशेष समयमा र अन्य समयमा उठेका, विशेष समय, शून्य समयमा, आकस्मिक समयमा उठेका कुराहरूको जवाफ सन्तोषजनक छैन।
अहिले त आकस्मिक पनि
प्रश्न उत्तर कार्यक्रम पनि त्यति चित्तबुद्ध छैनन्। प्रधानमन्त्रीले दिएको प्रश्नको उत्तर पनि कार्यान्वयन भएको अवस्था छैन। संसदमा विधेयक आएर कानुन निर्माण गर्ने कामहरू हुनुपर्ने हो र जनतामा के छ भन्नुहुन्छ भने हामी बेलायती र अमेरिकन सांसद हौँ, युरोप र अमेरिका जस्तो। यहाँ मान्छेलाई संसदको काम त विधेयक बनाउने हो, कानुन बनाउने हो, यिनीहरू के गरेका हुन्, कराउँछन्, बस्छन्, विकासका धारा पार्टी पोवा कुरा गर्छन् भन्ने पनि छ। तर गाउँको जनता एउटा सानो स्कुलमा भवन भएन भने, गाउँमा मन्दिर भएन भने, गाउँमा खानेपानी भएन भने, गाउँमा श्रीमान श्रीमतीको झगडा भयो भने, गाउँमा तपाईँको डढेलो लाग्यो भने, गाउँमा पानी आएन भने, गाउँमा आकाशबाट पानी आएन भने, हाहुरी आयो भने पनि मान्यलाई सम्झिने चलन छ। युरोप र अमेरिकामा विकासको एउटा निकै अगाडि विकसित मुलुक भइसक्यो। हामी विकसित मुलुकमा छौँ अहिलेसम्म। हामी स्थानीय तहमा हस्पिटल पुर्याउन सकेका छौँ। एउटा बिरामी ल्याउन लाखौँ रुपियाँ हेलिकप्टरबाट खर्च गर्नुपर्ने अवस्था छ। त्यति मात्र होइन, भूकम्पबाट ग्रस्त भएका भवनहरूसम्म अहिले बनाउन सकेका छौँ। बजेट सदरमुकाममा, पालिकाको सदरमुकाममा पिच बाटो हामीले पुर्याउन सकेका छौँ अहिलेसम्म। हाम्रो दुर्भाग्य हेर्नुहोस्, भनेका ठाउँमा टेलिफोनका टावरहरू छैनन्, टेलिफोनको सुविधाबाट वञ्चित छौँ, बाटाघाटाहरू त्यस्तै छन्। यी सबै काम गर्ने दायित्व संसदको र मान्यहरूको हो। त्यो सँगसँगै कानुन निर्माण पनि हो। कानुन निर्माणका हकमा अघि तपाईँले भने हामीले दुईटा अधिवेशन यो संसद आएपछि पारित गऱ्यौँ, एउटा हिउँदे र एउटा वर्षे, अर्को पनि हिउँदे, तिनवटा चाहिँ अधिवेशन हामीले पारित गऱ्यौँ।
तिनवटा अधिवेशन पार गरियो, चारवटा विधेयक।
अब चौथो अधिवेशनका लागि गर्दैछौँ। चारवटा विधेयक, तिनवटा चारवटामध्ये एउटा यही राज्य व्यवस्था समितिबाट हामीले पठायौँ, एउटा आज पनि छलफल गऱ्यौँ हामीले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी। सत्तारूढ गठबन्धन एमाले र माओवादीको कुरा नमिलेर, उहाँहरूको शीर्ष नेतृत्वहरूको कुरा नमिलेर गठबन्धनमा आउनुहुन्छ, कहिले के कुरा गर्नु अल्याङ टल्याङ। गठबन्धनमा भएको चौथो ठुलो शक्तिको नेता पनि उप प्रधानमन्त्री पनि आउनुभएको थियो आज समितिमा। उहाँ शोभा बढाइदिन आउनुभयो समितिको पदेन सदस्य काउन्सिलले। मैले त्यसै पनि भने उहाँलाई धन्यवाद पनि छ।
होइन, तपाईँको त अगाध स्नेह छ, सम्मान छ, तपाईँले राम्रै गर्नुभएको छ।
होइन, तब म म म म म म
यसो संसदमा उभिन नदिए पनि तपाईँहरूले राम्रोसँग यहाँ चाहिँ स्वागत सत्कार राम्रो गरिराख्नु भएको।
होइन होइन होइन, समितिको पदेन सदस्यका हैसियतले उहाँलाई बोलाएको पनि थिएन। पदेन सदस्यले म यो समितिको सद्भाव बढाउन आउँछु भन्नुभयो।
त्यही त, म त यही भन्दैछु, तपाईँ किन बोलाउनुहुन्न क्या?
होइन होइन, मैले
सांसद नै स्वीकार गर्नुभएको छैन
पदेन सदस्यका हैसियतले प्रधानमन्त्रीदेखि सबैलाई जाइन्छ, तर कुन विषयमा छलफल गर्न बोलाएको त्यही विषयमा प्रवेश गर्नुपर्छ भन्ने मेरो धारणा हो। आएर अन्टसन्ट बोले होइन, अन्टसन्ट बोलेर हुँदैन क्या, जहाँ पाए जुन विषय त्यही विषय जहाँ पनि बसेर विषयभित्र बसेर बोलिदियो हुन्थ्यो भन्ने मेरो चाहना थियो।
होइन, उहाँ त सदस्य पनि त हो नि
कहिले पुलिस लिएर आउने, कहिले चाहिँ पोखराको एसपी लिएर आउनुभएको छ अस्ति हुँदा हुँदा मैले पोखराको एसपीलाई समय दिइनँ, नदिएकै हुँ। आइजीलाई बोलिदिनु पऱ्यो भने जस्तो गरी आइजीले होइन निर्दोष हुनुहुन्छ, पुलिसको काम दोषी र निर्दोष छुट्याउने अदालतको काम हो। मुद्दा आयो भने उहाँले हुलाकबाट हालेको मुद्दा पनि लिनुपर्छ पुलिसले, ठुलो मान्छेको नलिने साना मान्छेको लिने हुँदैन कोही पनि। गृहमन्त्री होइन प्रधानमन्त्री पनि कानुन सम्मत हुनुपर्छ र संविधान सम्मत हुनुपर्छ। गलत गर्यो भने एउटा राष्ट्रपतिलाई हामीले अहिले त्यो ट्र्याकमा ल्याउन सकेका छौँ कानुन तय अरूका सबै प्रकारका छलफल हुने हाम्रो पद्धति छ। झन् संसदीय समितिमा त यी विषयमा छलफल पनि हुनुपर्दछ। हामीले विधेयकको बारेमा आज छलफल गऱ्यौँ। अब संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धित त्यो आज पारित हुन सकेन, हामीले अन्तिम चरणमा पुर्याएको थियो र यो अधिवेशनमा सुरुमै लैजाउँ भन्ने थियो, सत्ता पक्षकै भयो, सुरुमै लैजाउँ भन्ने थियो।
परिषद, त्यो त सत्ता पक्षकै उसको कारणले भयो।
तर हामी कानुन बनाउने कुरामा सत्ता पक्ष र प्रतिपक्ष नहेरौँ भन्ने मेरो धारणा छ। यो सन्ततिका लागि हो। हामीले बनाएको कानुनले म मात्र होइन, म सत्तामा हुँ, प्रतिपक्षमा हुँ, म मान्य हुँ नहुँ, म मन्त्री हुँ नहुँ, कोही प्रधानमन्त्री होस् नहोस्, कोही सभामुख होस् नहोस्, तर त्यसको लामो समयसम्म प्रभाव पर्ने खालको कानुन निर्माण गर्नुपर्छ। मेरो व्यक्तिगत स्वार्थमा, मेरो व्यक्तिगत कुरामा केन्द्रित भएर गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ। अब उहाँहरू छलफल गरेर आउँछु भन्नुभएको छ र केही विधेयकहरू महत्त्वपूर्ण छन्। भ्रष्टाचार सम्बन्धी छ यही राज्य व्यवस्था समितिमा, अख्तियार सम्बन्धी छ, त्यसपछिबाट निर्माण सामग्री सम्बन्धी आएछ, 401वटा त संशोधन छ निर्माण सामग्री सम्बन्धी। यी सबै विषयमा हामी छलफल गरेर यो अधिवेशनमा छिटै लाने पक्षमा छौँ। सबै मान्य सदस्यहरू जाग्नु भएको छ, तात्नु भएको छ अहिले समितिका। वास्तवमा यसमा हामी पार्टीको रङ रूप नहोस् भन्ने पनि पक्षमा छौँ यसमा। तर
यस्तो तयारी छ तपाईँहरूको। म चाहिँ त्यो बच्चा हुँदाको 6 क्लास 7 क्लासमा पढ्दाको सम्झिन्छु क्या। 6मा पढ्यो, ल यो पालि त यस्तै भयो, 7मा गएपछि चाहिँ सुरुबाट पढ्न थाल्ने हो, टप दिने हो भन्यो, फेरि 7मा त्यस्तै कि अन्तिम अन्तिम समयमा फेरि अब 8मा गएपछि चाहिँ गर्ने भने तपाईँको त्यस्तो हुँदो रहेछ कि। अब यहाँ यस्तो जोस छ, हामी तातेका छौँ, यति काम गर्नुपर्ने छ, गरिराखेका छौँ, समितिमा फेरि छलफल भइराखेकै पनि छ होइन, त्यो भयो। अनि त्यहाँ गयो फेरि त्यही भिडन्त, धन्न यसपालि कुर्सीसम्म चाहिँ उचाल्नु भएको छैन, अब के गर्नुहुन्छ भन्न सकिन्न, त्यहाँ चाहिँ भिडिहाल्ने क्या। यतिका काम थाती छ, जनताका कुरा छन्, जनताले आशाले हेरेका छन्, आशाका नजरले केही आउँछ कि यहाँबाट, केही झर्छ कि, केही हुन्छ कि। अब त यस्तो भइसक्यो कि यो आस्था हुनुपर्ने एकदमै, त्यो त लोकतन्त्रको पवित्र मन्दिर हो नि त त्यो त होइन। मान्छेमा अनास्था यति वृद्धि भयो कि व्यवस्थाप्रति नै मान्छेमा वितृष्णा पैदा भइसक्यो। तपाईँहरू भिडेको भिडे, लडेको लडे, के गर्नुभयो यो चर्तीकला?
तपाईँले
यही चर्तीकला फेरि देखिन्छ, मलाई थाहा छ यो।
गजब भन्नुभयो। तपाईँ पढ्दाखेरि अलिक पछाडि नै हुनुहुँदो रहेछ। त्यो फर्स्ट हुँ फर्स्ट हुँ भनेर एकचोटि नभए आगो हुन्छु, आगो नभए परागो हुन्छु भन्ने सधैँ पछाडि बस्ने गर्नु। म त फर्स्ट बोय नै थिएँ, बोय मात्र होइन क्लासको फर्स्ट नै थिएँ।
होइन होइन, फर्स्ट हुनेहरू पनि फेरि योभन्दा राम्रो अङ्क भन्छन् क्या।
म सुन्नुहोस् न, तपाईँले भन्न खोजेको मैले बुझेँ। पार्लियामेन्टमा पनि म हेर्नुहोस् सकभर पार्लियामेन्ट चलेको दिन छोडेको छुइनँ। 70 सालदेखि अहिलेसम्म म जति भएँ, म तपाईँलाई अनुरोध गर्छु, म पार्लियामेन्टमा जाँदा दौरा सुरुवाल कोटै लाएर गएको छु, एक दिन पनि तोड्नलाई गएको थिइनँ। नेपालको संविधान सभामा एउटा कार्ड बाँडिएको थियो 64देखि 70सम्म संविधान सभा सदस्य फलानु पार्टी भनेर। म 70 सालमा आएर हेरेँ, त्यहाँ त यो संविधान सभा सदस्य मात्रै छ, कुनै देशको छैन। यो कुन देशको कार्ड हो संविधान सभा सदस्य भन्ने? भनेपछि नेपाल भन्ने काहीँ छैन। भोलिपल्टदेखि संविधान सभा सदस्य नेपाल भनेर कार्ड बनाउने व्यवस्था भयो। संसदमा पनि हामी राम्रै गरी प्रस्तुत हुने पक्षमा छौँ। तपाईँलाई अनुरोध गरेँ, तपाईँले भनेको झम्टा होइन, झम्टा झम्टीको कुरा भिडियो त्यतिखेर पनि तपाईँलाई थाहा छ, गणेश थापासँग पहिलोचोटि संसदमा परेन, तपाईँलाई थाहा छ, त्यहाँ तँ भनेर संसदमा प्रयोग गर्नुभयो उहाँले त्यतिखेर आउँदाखेरि।
नभिड्ने नभिड्ने यसपटक
मैले पनि अब आवेगमा आएर मण्डलहरूले तिमीहरू गर्दा सक्यौ न, यस्ता मण्डलले तल आएर हामी तल लाग्दैनौँ भन्यौँ, संसदमै हानाहानको अवस्था सिर्जना भयो त्यतिखेर 70 मैसँग परेको थियो।
नयाँ नयाँ जोस होइन।
74मा पनि तपाईँले चुनावमा म आउन सकिनँ। अहिले पनि तपाईँले देख्नुभयो, सुरुमै रविजीको एउटा केस आइसकेपछि उहाँ गृहमन्त्री भएपछि उहाँले एउटा पत्र जारी गर्नुभयो, कसैलाई पक्रिनका लागि पुलिसलाई पहिला त सूचना जारी गर्नुभयो। त्यसपछि मैले भनेको थिएँ कुनै दिन नागरिकता र पासपोर्टको पनि छानबिन होला नि भनेर भनेको थिएँ, नभन्दै भयो पनि। मैले व्यक्तिगत रूपमा कोहीसँग इगो साध्ने माध्यम संसद बनाउन चाहन्न र व्यक्तिगत कुरा पनि गर्न चाहन्न। एउटा धरातलभित्र बसेर आफ्ना कुराहरू निर्धक्क साथ राख्ने ठाउँ पनि हो त्यो। त्यहाँ राखेका कुराहरूमा बाहिर अदालतमा मुद्दा मामिला पनि चल्दैन र जनताले पनि हेर्छन्। तथ्यगत कुरा आओस् भन्ने हाम्रो चाहना छ। अहिले विधेयकको कुरा तपाईँले भन्ने के आउला कि जाला कि, यहाँ यति मिठा कुरा गर्नुहुन्छ, त्यहाँ केही आउँदैन, त्यहाँ पनि इस्युहरू उठेका छन्।
त्यहाँ आउँछ तर भिडन्त मात्र के, सत्ता र प्रतिपक्षमा हुने बित्तिकै ठ्याक्क फरक।
होइन होइन होइन, भिडन्त पनि सुन्नुहोस् न, त्यो होइन, तपाईँलाई त्यो होइन। हामीले कहिले पनि, आजै मैले भने नि, हामी परिवर्तन भयौँ न, यही केसमा पनि संवैधानिक परिषदको सत्तामा आउँदा जे स्ट्यान्ड थियो, आज प्रतिपक्षमा आउँदा त्यही छ। हिजो प्रतिपक्ष आज सत्ता पक्षमा जाँदा चेन्ज भएको छ। यो हुनु हुँदैन राजनीतिमा। धेरै दूरी टाढा छैन सत्ता पक्ष र प्रतिपक्षको, तर हामी मिलेर जाएर काम गरेर कतिपय मुद्दामा मिलौँ न, के बिग्रिएको छ? बिग्रिँदैन नि। मुलुक निर्माण गर्ने कुरामा जनतालाई अब कति दिन यसरी हामी सधैँ यो भए गर्थेँ, म भए गर्थेँ, त भए गर्थेँ, तपाईँले गाली गरेको मैले गाली गरेको कसले सुन्ने? नेपाली जनताले गाली कसलाई गाली गरेको सुन्ने? एमालेलाई गाली गरेको सुन्ने। एमाले कसलाई गाली गरेको सुन्ने? राप्रपालाई गाली गरेको। राप्रपाले कसलाई गाली गरेको सुन्ने? काङ्ग्रेसलाई। काङ्ग्रेसले कसलाई? रासपालाई। रासपाले कसलाई? काङ्ग्रेसलाई। के गाली गरेको मात्रै सुनाउन हामी त्यहाँ जाने हौँ? पोजिटिभ कुरा पनि सुनाउन। कहिलेकाहीँ राजनीति कोर्स चेन्ज भयो, बहुदल आएपछि सबै कुरा पाइन्छ भन्यौँ हामीले, केही भएन। गणतन्त्र आएपछि त सारा परिवर्तन गर्छ, परिवर्तन दिन सक्यौँ। संविधान सभापछि त छु मन्तर भएको छ, यही भयो। भेटिने सरकार पाइन्छ भन्यौँ, त्यहाँ पनि त्यस्तै हालत छ। प्रदेशको हालत हेर्नुहोस्, मान्छेको कोही मन्त्री एउटै पार्टीबाट दुईवटा मुख्यमन्त्री, म साँच्चै भन्नुहुन्छ भने आज मलाई 1 नम्बर प्रदेशदेखि 7 नम्बर 7वटा प्रदेशका मुख्यमन्त्रीको नाउँ फर्र भन्नुभन्दा बिर्सिने अवस्था सिर्जना भयो। छिनछिनमा को को हुन्छन्, के के हुन्छन्, एकैछिनमा के के हो के हो। मन्त्रीको त हिसाबै नगर्नु प्रदेशमा।
या सङ्घकै त्यस्तो छ। अस्ति एकजनालाई मैले मन्त्रीज्यू भनेको छु, मन्त्री पद खुस्केकै थाहा छैन।
होइन होइन, उहाँलाई भएको पनि थाहा भएन होला, उहाँलाई त्यस्तो हुन्छ त्यो कति बेला भएको पनि थाहा हुँदैन, खुसी पनि थाहा हुँदैन। मैले भन्न खोजेको प्रदेशमा पनि मेरो त प्रस्ताव हुन्छ, तपाईँले त्यो भन्नुहोस्, मुख्यमन्त्रीसहित 5जनाभन्दा मन्त्री कहीँ राख्दै नराखौँ, आवश्यकै छैन क्या। मन्त्री भएको मान्छे बेलुका डङ्ग कहाँ यसो रस पानी लाउँछ र बेलुका टाउको फुटाएर बिहान निक्लिँदा 7वटा 8वटा टाका लाएर यसो टोपीले छोपेर अनि बाहिर हिँड्छ। के भयो भन्दा लडे हौ लडे लडे भन्छ, काम केही छैन। अनि बिहान कहाँ जानु, बेलुका बेलुका कहाँ रस पानी खान पाइन्छ, कसले खुवाउँछ, त्यस कहाँ गयो, काम छैन। सँगै मन्त्रीको हालतको काम छैन। प्रदेशमा बिजोग, मुख्यमन्त्री र 4जनाभन्दा अरू मन्त्री नराखौँ, राख्नै पर्ने भए प्रदेशको पनि बिजोग भइसक्यो। देख्नुभयो अघिल्लो दिन एउटा छ, भोलिपल्ट एउटा, 30-30को बहुमत अरे, 60जना सांसदमा 30 भयो बहुमत भनेर निर्णय गर्छ। के हो के हो, कसले गर्ने हो? यो पद्धति कहाँ पुर्याउँदैछौँ हामी? यसको तपाईँले भन्ने यसले गर्दा जनताप्रति नकारात्मक भन्दा बाहेक के हुन्छ? कमसेकम हामीबाट अलिकति पोजिटिभ सिम्टम दिउँ न। विधेयकहरू छन्, हामी छलफल गर्दैछौँ, कतिपय इस्युहरू छन् देशमा। हेर्नुहोस्, डढेलोले मान्छे मरिरहेका छन्। मेरै जिल्लामा हिजो 2जना बच्चा आमा छोरा डढेलो लाएर त्यो खर तान्न जाँदा मृत्यु हुने अवस्था पऱ्यो। सारा वन जङ्गल ध्वस्त छ। बाँदरलाई लखेट्ने नाउँमा आगो लगाएको बाँदर बस्दैन भनेर सबै देश जङ्गलै सकियो र गयो भन्ने आएको छ। भाइटल इस्युमा सरकार पनि चुकिरहेको छ। यो बारेमा सरकार अहिलेसम्म बोलेको छैन, कहीँ पनि बोलेको छैन। अब होइन म तपाईँलाई बोल्न त के छोड्नु, एउटा मान्छेले म एउटा कुरा भन्नु, त्यो कसले भन्नुभयो भने गृहमन्त्रीको कुरा गर्नुभयो तपाईँले।
त्यही त, यो विषयमा म बोल्छु, म बोल्छु, म बोल्न पाऊँ भनेर लिखित दिनुभएको छ सभामुखलाई। लोकतन्त्र
गृहमन्त्रीजीलाई बोल्न कसैले रोकिरहेछ? टेलिभिजनमा सबभन्दा बढी बोलेर विश्व रेकर्ड कायम गरेको उहाँले हो कि कसले हो मलाई थाहा छैन।
सार्वभौम संसदमा बोल्न पाऊँ भन्ने हो क्या उहाँको माग?
होइन, उहाँले हो कि होइन त्यो रेकर्ड कि के हो मैले थाहा नपाएको हो कि होइन रेकर्ड, टेलिभिजनै बोलेको भन्ने आएको छ।
ठिक छ, उहाँको छ।
कति बोल्ने त उहाँले मात्रै।
होइन, जुन पदमा हुनुहुन्छ त्यो पदको गरिमा राख्दै संसदमा बोल्न पाऊँ भन्ने छ क्या, रेकर्डमा राख्न पाऊँ भन्ने छ।
उहाँ म भन्दैछु, म भन्दैछु उहाँले सहकारीको बारेमा बोल्न खोज्नु भयो, ठगीको बारेमा चर्चा चलो।
सहकारीकै विषयमा, सहकारी लगायतका अहिलेका समसामयिक समस्या पनि
अरू विषयमा सुन्नु न, अरू विषयमा गृहमन्त्रीको बारे हाम्रो केही छैन। तर एमाले के सुन्न चाहँदैन, गर्न पनि चाहन्छ, सुन्न पनि चाहन्छ, उहाँहरूको बारेमा भन्दिनँ।
एमाले भन्दैछ, हामी सुन्न चाहन्छौँ।
यो हामीलाई त अब के लाग्न थाल्यो भने एमाले र रासोपा मिलेर सहकारी सम्बन्धी ठगी सम्बन्धी कुरा जोगाउन लाग्नु भन्ने लाग्न थाल्यो। एमालेको सहकारी विभागका सचिव एकजना नेता हुनुहुन्छ जो सहकारी विकास ब्याङ्कको, सहकारी ब्याङ्कको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले त्यो सहकारी ब्याङ्कबाट 32 करोड आफ्नो संस्थालाई हाल्नुभएको छ। जो एमालेको सहकारी विभागको सदस्य सचिव हुनुहुन्छ, उहाँको नाउँ मैले अहिले भनिनँ।
अब यो केस खोज्दै गयो भने रासोपा मात्र होइन, एमाले पनि कतिपय काङ्ग्रेस पनि पर्लान्, हामीले त्यसमा चिन्ता छैन। हाम्रो भनाइ छानबिन गरौँ भन्दा किन डराउने? हामीले कारवाही गरौँ भनेका छौँ न, कुट भनेका छौँ न, काट भनेका छौँ न, लखेट भनेका छौँ न, राजीनामा दे भनेका छौँ न। यो यत्रो इस्यु आयो, ठ्याक्कै नाउँै मिल्ने, रवि लामिछाने भन्ने बाउको नाउँ पनि मिल्छ, हजुरबाउको नाउँ पनि मिल्छ, उमेर पनि मिल्छ, ठेगाना पनि मिल्छ, पैसा ब्याङ्कमा हालेको खाता नम्बर पनि मिल्छ। यस्तो मान्छे होइन, ब्याङ्कबाट पछि ब्यागमै हाल, म त्यसमा पनि आउँछु।
ब्यागमा भन्नुभयो कि ब्याङ्कमा भन्नुभयो? ए
खाता नम्बर पनि मिल्छ, त्यो खातामा पैसा आउँदा टङ टङ यहाँ बज्छ पनि होला, बज्यो पनि होला। त्यो पैसा उहाँले त्यो बजेपछि कहाँबाट आयो भनेर हेर्नुभयो कि हेर्नु भएन? कि तलबको पैसा हो कि त्यो पैसा कहीँ साटियो साटिएन, उहाँ कहाँ मात्रै रह्यो कि कहीँ साटियो त? साटियो भने थाहा छैन, खातामा आएको त कहीँ साटिनुपर्छ नि। उहाँकैमा अहिलेसम्म रहेको छ भने फिर्ता गर्दै भइहाल्यो, रहेको छैन भने कसले साटो भनिदिइहाल्यो। तलब हो भने मेरो तलब भयो भनौँ, साटिएको भयो भने कसले साटो कहाँ लग्यो भन्नु। अब ब्याङ्कको सहकारीको नियमले कर्जा लिएको छ भने मैले मिस्टेक जानिनँ, नजान्न पाइन्छ नि मान्छेले। मैले एउटा टेलिभिजन चलाएको थिएँ, म र एउटा साथी मिलेर, जीबी राई भन्ने साथी मिलेर, मलाई थाहा थिएन टेलिभिजन चलाउँदा क्यामेरा चाहिन्छ, टेलिभिजन चलाउँदा त्यो स्टुडियो चाहिन्छ भन्ने थाहा थिएन। त्यो बनाउनलाई पैसा चाहियो, पैसा कहाँबाट ल्याउने भन्दा मैले पनि भन्ने साथी ल्याउनु मैले प्रयोग गर्दै गर्ने भने पनि भयो नि। के हो कुरा त आउनु पऱ्यो नि। होइन म चाहिँ निर्दोष छु, त्यो बारेमा छानबिन गर्न पाइँदैन, अरू बारेमा छलफल गर, अरू बारेमा मात्रै बोल्ने, यो बारेमा खबरदार संसदीय दल बसेर यो बारेमा छानबिन गर्नु हुँदैन भन्यो अरे। यस्तो अनमेच्योर कामले मुलुक कहाँ जाने?
होइन, उहाँले त त्यही विषयमा बोल्छु भन्नुभएको छ त, प्रश्न पार्छु।
कुन कुन विषयमा उहाँले कहाँ बोल्नु भएको छैन?
उहाँले त टाइमै माग्नु भएको छ त, 9 मिनट 18 सेकेन्ड भन्नुभएको छ त।
सुन्नु न, उहाँका टाइमको बारेमा तपाईँलाई पनि थाहा छ। मैले भने विश्वमै सबभन्दा बढी टेलिभिजनमा बोलेर विश्व रेकर्ड कायम गर्न सक्ने मान्छेले बोल्नुहुन्न भने त मलाई विश्वासै छैन। तर उहाँ उप प्रधानमन्त्री हो, उहाँका बारेमा प्रधानमन्त्रीले बोलिसक्नुभयो संसदमा, प्रधानमन्त्रीज्यूले भन्नुभयो उहाँ निर्दोष हुनुहुन्छ। उहाँलाई पुनको भन्दा गुणको ठुलो योगदान छ अहिले। सत्ता जोगाउने गुण जसले गर्यो, बरु पुन छोड्न तयार हुनुहुन्छ, गुण छोड्न उहाँ तयार हुनुहुन्न, सत्ता बचाइदिने गुण गरेकाले। त्यसैले प्रधानमन्त्रीजी पनि के हुनु
भनेपछि त्यसपछि तपाईँहरू पुनलाई नै छाड्नेवाला हुनुहुन्न होइन?
होइन, पुनको कुरा मैले किन भने प्रधानमन्त्रीको कुरा गरेको मैले। प्रधानमन्त्री बरु आफ्नो पार्टीका जो ती के भाइहरू समातेर थुनिए नि, के अरे दिपेश सिपेश भन्ने, उहाँकै पार्टी क्रान्तिकारीकै महासचिव हो त, पार्टीकै सम्बन्ध आबद्ध सङ्गठनको महासचिव होइन।
होइन, अर्का पुन नै तर्सिनु भएको थियो।
तर्सिने खालका पुन छन् भन्ने त के गर्न त हामीले, नतर्सिनु भन्ने न हो। अब गलत छैन भने किन तर्सिनु भएन, कोही पनि प्रधानमन्त्री पनि तर्सिनु भएन। मेरो भनाइ हेर्नुहोस्, तपाईँ पनि हामीले बोल्न कसले निषेध गरो?
त्यही त, बोल्न चाहिँ किन निषेध क्या? संसदमा बोल्न त दिनुहोस् न।
उहाँ कहाँ होइन, एमाले त के, एमाले सुन्न पाएन अरे।
एमाले पनि बोल्न पाउनुपर्छ भनिराखेको छ, अर्कोले नि भनिराखेको छ। उहाँहरूले कम्तीमा नेपाली काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक विरासत बोकेको पार्टी यसले चाहिँ हामीलाई निषेध गर्ने, लोकतन्त्रमा बोल्न नदिने?
सुन्नु न, सुन्नु न, मैले सुने आज बिहान मैले सुने एकजना एमालेको प्रमुख सचिवले बोलेको सुने मैले, है यस्तो भयो उस्तो भयो के भयो कसो भयो के बोल्न हामी चाहन्छौँ, उहाँको सुन्न चाहन्छौँ, हामीलाई रहर छ भन्नुभयो। उहाँले रहर पुग्ने गरी सभामुख कहाँ बोल्नुभयो, हिजो उहाँ त्यहीँ हुनुहुन्थ्यो, अन्त्य बोल्नुभयो, निवेदन दिनुभएको छ। यस्तो काम पनि कसैले गर्ला? राज्यको दुरुपयोग गर्न पाइन्छ? महान्यायाधिवक्ताबाट मुद्दा चलेको केसमा स्पष्ट उल्लेख भएको केसमा उहाँको कहीँ छैन, लेखाएर राज्यको दुरुपयोग गर्न पाइन्छ? यो सरकारको सरकारको तपाईँको चाहिँ कानुनी सल्लाहकार होइन महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको सल्लाहकारले मुद्दा छ छैन भनेर सुरुमै लेखेर दिने, यो दुरुपयोग होइन सत्ताको,
तपाईँहरूलाई त गौरव हुनुपर्ने के, हामीबाट यति चाँडो सिके, यहाँहरूले नै हो नि सिकाउने यी सबै कुराहरू।
यो सत्ताको दुरुपयोग भएन। हामीले कुनै महान्यायाधिवक्ताबाट चिठी लिएर आइरहेछौँ। महान्यायाधिवक्ता चिठी कहीँ तपाईँको नजिर हुनसक्छ? सर्वोच्च अदालतको फैसला नजिर होला, महान्यायाधिवक्ता चिठी त नजिर होइन नि। निवेदन दिने, मलाई एउटा लेखिदेऊ न भन्ने, कहिले पुलिसको ल्याउने, कहिले महान्यायाधिवक्ता ल्याउने, कहिले सरकारी विभागको आउला, यो होइन। त्यहाँ कुछ कालो छ, नभएदेखि उहाँहरू आत्तिनु पर्दैन। महान्यायाधिवक्ताको चिठी किन आवश्यक थियो उहाँलाई अहिले? किन हतार निवेदन दिनु पर्थ्यो? केही गरेको छैन भनेदेखि किन अत्तालिनु पर्यो? तपाईँ अत्तालिनुहुन्छ त तपाईँलाई केही गरेको छैन भने। त्यसैले म यतातिर गाली गर्न पनि आएको होइन। तपाईँले आज भन्नुभयो अब हुने अधिवेशन काङ्ग्रेसले यो अधिवेशन एकदम राम्ररी चल्नुपर्छ, विधेयक आउनुपर्छ, पारित हुनुपर्छ, बजेट जनताको पक्षमा आउनुपर्छ। बजेट तपाईँको मुसल के अरे मुड्कीका भरमा, मसलका भरमा, सत्तारूढ र विपक्ष भनेर होइन, समानताका आधारमा आउनुपर्छ, प्रतिपक्ष होइन। जुन ठाउँको विकास भएको छैन त्यसलाई पूर्वाधार मानेर हिँड्नुपर्दछ। जहाँ बाटो छैन बाटो, हस्पिटल छैन हस्पिटल, खानेपानी छैन।
सबै आउनुपर्छ, तर अवरोध हामी छाड्दैनौँ।
यो बजेट ल्याउने कुरामा हाम्रो एकदम सरकारलाई समर्थन छ, तर हाम्रो एउटै कुरा छ सहकारी ठगी सम्बन्धमा। फेरि एकजना मात्र मान्छेको नाउँ लिएर गर भनेको होइन, हामीले सम्पूर्ण सहकारी ठगी गर्ने को को छन् सम्पूर्ण रिपोर्ट तयार गरौँ न, एउटा आयोग गठन गरौँ। त्यसमा पोखराको सूर्य दर्शन होस्, काठमाडौँको स्वर्णलक्ष्मी होस्, बुटोलको सुप्रिम होस्, अथवा चितवनको होस्, भैरवाको होस्, उहाँ त नेपालगञ्जको होस्, को को छन् ठगहरू तिनीहरूको नाउँ शुद्ध नभएर यी लगायतका सहकारी सम्बन्धी निष्पक्ष छानबिन एउटा संसदीय छानबिन समिति गठन गरौँ। त्यो किन पनि भने नि यो संसदमा
भनेको जस्तो ठिक छ, तपाईँले भन्नुभयो जस्तै ठिक छ, बजेटको मात्र कुरा हुँदाखेरि, विधेयकका मात्र कुरा हुँदाखेरि चाहिँ चल्न दिने हो तपाईँहरूले?
समितिमा विधेयकको मात्र कुरा हुँदाखेरि हामीले भनौँ यो छानबिन गठन गरियोस् न। छानबिन समिति गठन गर्न किन आत्तिनु पर्दैन सरकारले, आत्तिने केही कारणै छैन। हामीले छानबिन गर भन्यौँ, यसलाई दोषी भनेका छौँ न, के गाह्रो भयो?
होइन, त्यो अर्को छ।
होइन प्रधानमन्त्रीलाई
जस्तो तपाईँहरूले गृहमन्त्रीलाई रोस्टरमा उभिन नदिने स्पष्ट अडान लिनुभयो,
त्यो पनि होइन, नदिने भन्ने होइन, छानबिन समिति गठन गर्नुहोस्। कहाँ कहाँ उभिनुपर्छ, रोस्टमभन्दा माथि एउटा पिरको राखिदिएर पिर्के सलामी गर्नुपर्छ भने तयार छौँ हामी।
त्यही त छानबिन समिति गठन नहुँदासम्म।
रोस्टमभन्दा माथि नै बरु ठुलो पिर्के सलामी गर्न पनि तयार छौँ।
त्यो नियमले मिल्दैन, नियमले नमिल्ने कुरो नभन्नुहोस् न तपाईँ सभापति जस्तो मान्छे।
होइन पिर्का त्यहाँ पनि राखिएको हुन्छ, हेर्नु न, अलि त्यहाँ रोस्टममा पनि पिर्का राखिएको हुँदैन त, तपाईँलाई थाहा छैन।
ठिक छ,
भित्रपट्टि एउटा सानो अग्लो बनाउन, उहाँलाई त्योभन्दा अग्लो बनाइदिन हामी तयार छौँ नि।
त्यो छँदैछ। मैले भनेको उहाँले बोल्ने कार्यक्रम रहेन भने संसदलाई चल्न दिने हो, संसदीय गतिविधि स्मुथली जान दिने हो?
संसदलाई होइन, संसद हाम्रो भोलि संसदीय दलको मिटिङ छ, हामी भोलि बिहान संसदीय दलको 1 बजे 2 बजे संसदीय दलको मिटिङ बस्छौँ। हामी एउटा निर्णय गर्छौँ। हाम्रा माग कुनै परिवर्तन भएको छैन, त्यो ढुक्क हुनुहोस्।
फेरि कतिपयले कसो भने यो आरोपका लागि आरोप लगाउने काम भइरहेको छ, हरेकलाई जे जति आरोप लाग्छ त्यो आरोपको भरमा हामीले समिति बनाउँदै जाने हो भने संसदको काम चाहिँ त्यही समिति मात्र बनाउने हो कि बाँकी राज्यका संयन्त्रहरूले काम गर्नुपर्ने हो? राज्यका संयन्त्रलाई विश्वास नगर्ने भन्ने छ क्या?
होइन, हामीले राज्यका दुईवटा कुरा, राज्यको संयन्त्र भने यसो गर्ने गृहमन्त्रीको छानबिन गर भने एउटा हलदारलाई चिठी दिउँ नि त, चित्त बुझ्छ सबैको, पुलिसको हलदारलाई, त्यसले सक्छ।
तपाईँहरूले नै बनाएको संयन्त्र हो,
उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ, तपाईँले एउटा छानबिन गरेर रिपोर्ट पेस गर्नुहोस् भने एउटा हलदार खटाइदिउँ, रिपोर्ट ल्याउँछ, चित्त बुझ्छ भने त्यसमा एमाले चित्त बुझाउँछ भने तयार हामी। सक्छ? तपाईँलाई लाग्छ? गृह मन्त्रालयसम्म गृहमन्त्रीको बारेमा प्रश्न उठ्यो, त्यो बारेमा छानबिन पुलिसले गर्ला? अहिले आँट छ, देख्नु भएन, आँट छ अनि गर्छन्।
देख्नु भएन मेरो समितिमा भन्नु न फेरि।
मेरै समितिमा हो, मेरै समितिमा मैले त्यो विषयमा प्रवेश नगरौँ, आज छलफल छैन भनेको थिएँ। एकदम दुई स्टेप माथि उठेर चट्ट प्रसङ्ग बेहोरको कुरा ल्याइदिएर विवादमा पार्ने काम गर्नु। हामीले त्यस दिन साँच्चै भन्नुहुन्छ भने गृहमन्त्रीलाई निमन्त्रणा पनि गरेका थियौँ। आज पनि पदेन सदस्य पदेन सदस्य त सबै आउँछन्, हामी चिठी लेख्छौँ।
म त त्यही भन्दैछु, तपाईँ किन निमन्त्रणा गर्नुहुन्न भन्दैछु क्या। सदस्य पनि त हो नि उहाँ, पदेन मात्र होइन।
होइन, उहाँ छ हो, त्यो सबैलाई चिठी लेख्छौँ, त्यो नाताले आएर, तर चाहिँ जवाफ दिन बोलाएको होइन नि त, त्यो कुरा।
जवाफ दिन पो बोलाउनु भएन। तर त्यही फेरि घुमिफिरी व्यक्तिको विषयमा होइन यो समितिहरू गठन गर्ने, यो त समस्याको विषयमा हो भन्नुभएको छ कि उहाँले।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कुनै बेला तपाईँको रामशरण महत एउटा व्यक्ति थिएन अर्थमन्त्री हुँदाखेरि, एउटा डल्लो खाटा भेट्यो भन्ने थियो, राजीनामा खुरुक्क दिएनन्। पछि समिति भरतमोहनले बजेट गर्दा गर्दै समिति गठन भएन। विष्णु पौडेललाई पार्न मै थियो एउटा संसदीय समिति गठन हुँदा म सदस्य थिएँ, रमेश लेखक हुनुहुन्थ्यो, राजन भट्टराई हुनुहुन्थ्यो, मै थिएँ। त्यो बजेट सुहाउट भयो भन्दा 2074मा भन्दाखेरि यो प्रचलन छ क्या संसदीय इतिहासमा, संसदीय पद्धतिमा छानबिन हुन्छ। व्यक्ति होइन, गृहमन्त्री एउटा व्यक्ति होइन, संस्था हो। देशमा विवाद भएको मान्छे गृहमन्त्री छ, ठगी त्यो पनि प्रकरणमा, त्यो पनि लाख होइन करोडको प्रकरणमा झन्डै अरब पुग्न लागेको छ। एउटा संस्थाबाट आफू कार्यकारी भएको संस्थामा आयो, यो के हो त गृहमन्त्रीज्यू भन्दा होइन मेरो चाहिँ छानबिन गर्न पाइँदैन, अरूको म गर्छु भन्ने चाहिँ न्याय हो त, कानुनी न्याय हो त? यो यही गर्ने हो त मुलुकलाई? हामीले लोकतन्त्र ल्याएको यसैका लागि हो त? तपाईँलाई चित्त बुझेको छ?
किन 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 ओले होइन, मेरो चित्त बुझ्नु नबुझ्नुको कुरो छोडिदिनुहोस्, त्यो तपाईँहरूको कुरो हो क्या, लडाइँ तपाईँहरूको हो, हाम्रो काम मात्र प्रश्न गर्ने हो क्या।
लडाइँ नै होइन, होइन लडाइँ होइन, यो लडाइँ होइन। यो मुद्दा हामीले उठाएको जायज मुद्दा हो। सहकारी पीडित धेरै भए, अरबौँ पैसा फस्यो, झन्डै खरब फस्छ संसारमा गर्ने हो भने यसको अवस्था सिर्जना नहोस् हाम्रो चाहना हो। ल, धेरै लामो नगर्नुहोस् त।
यसलाई त लडाइँ नै बनाउँछ, यसलाई लडाइँ नै बनाउँछन्। अझ तपाईँले बोल्दा त नि व्यक्तिगत बनाउँछन्, तलतिर घडी खै भनेर कमेन्टहरू आउँछ, त्यही आउँछ, हेर्नु भएको छैन?
होइन, मैले देखिरहेको छु। म श्रीमती खै, म श्रीमती खै भनिदिउँ, त्यो त मिलेन नि। कसैको बारेमा सुन्नुहोस्, मैले गलत गरेको छु भने म छानबिन गरियोस् मेरो जसुकै विषयमा पनि। यति चरित्रहीन कुरा गरेर काम गरेर कसैको बारेमा बोल्ने कुराको म त्यसको पक्षमा म केही भन्दिनँ। कसैले कुनै जनावरले मेरो खुट्टा टोको भने कुकुर अथवा कुनै जनावर म त्यसको खुट्टा टोक्न जान चाहन्न, कारणहरू छन्। जसको जति क्षमता योग्यता प्रस्तुति छ त्यही अनुसार गर्छन्। रामहरि खतिवडा सांसदको तलब 2070मा निर्वाचित हुँदा पनि एक पैसा नलिएर जति सबै गाउँमा दिएर हिँडेको मान्छे हो। आज पनि मलाई खान पुग्छ, मेरो बाबुआमाले दुःख गरेको र मलाई कसैले त्यो चाहिँ दिनुपर्ने लिनुपर्ने छैन। जहाँसम्म घडीको कुरा गर्नुभयो, अब कमेन्ट मैले हेरेँ, म हेर्छु भने मलाई त अब यो बारेमा बोल्दाखेरि के बोलौँ जस्तो लाग्छ।
कमेन्ट पढ्नु भएको छ नि होइन?
कसैको घडी मलाई किन चाहिन्छ होला भन्दा लाउन होला नि त।
हो,
म आज पनि हेर्नुहोस्, यो घडी मूल्य त्यस्तै पर्ला, करोड त होइन लाख चाहिँ पर्ला।
कति करोड, कति करोडको
मैले भन्न खोजेँ राम्रै घडी लाएर हिँडेको छु।
हो,
मैले त्यो घडी कसैको लिएँ भने के म सुन्नुहोस्, तपाईँकै हो भने तपाईँको हो भने तपाईँलाई पनि दिन तयार छु, म तपाईँलाई भन्दैछु।
फेरि यो कसको हो भन्लान् नि, कमेन्टको भरै हुँदैन। हजुर,
मैले भन्न खोजेको त्यो घडी म कसैको किन लिन्थेँ होला, लाउन भए यति महँगो घडी त्यसैको साथीको झिकेर त्यही लाएर हिँड्दा भोलि म त्यहाँ जाँदा के भन्थ्यो होला।
देखिहाल्छ होइन, देखिहाल्छ।
बेच्न थियो भने त्यो घडी कतिको घडी थियो, बेच्नु थियो भने कहाँ लगेर बेच्नु, अनि कहाँबाट ल्याइस् भन्दा के भन्नु, बेच्नु थियो भने बिल छैन कहाँ लगेर बेच्नु थियो, केही थियो त। फाल्नु थियो भने किन अर्का घडी झिक्नु थियो होला, मलाई के आवश्यकता थियो।
खास यो भएको के हो भन्नु न, अब कुरो आयो त हाल्यो,
मैले बारम्बार यो तपाईँले उठाउनु भयो, तपाईँले मैले भने यो बारम्बार यो कुरा आउँछ। म एक दिन अहिले पनि रेडिसनमै म जान्छु,
तपाईँलाई स्पष्टीकरण गर्ने अवसर पनि हो।
होइन म जान्छु। मलाई त अचम्म लाग्यो कि एक दिन म त्यहाँ ओखलढुङ्गामा एउटा वीरेन्द्र शील भन्थ्यौँ त्यतिखेर, राष्ट्रपति कपको थियो र ओखलढुङ्गा नगरपालिकाको अधिवेशन हुँदै, नगर अधिवेशन हुँदै थियो त्यतिखेर। पहिलो सिद्धिचरण नगरपालिका पहिलो निर्वाचित भएको म र एकजना अर्को मान्य छौँ ओखलढुङ्गाबाट गयौँ। बिहान क्लब गएँ, क्लब गइसकेपछि म सरासरी त्यतैबाट घर नगइकन म नुहाएँ ओर्याएँ थिएँ, ब्याग थियो, ब्यागमा सबै सामानहरू त्यहीँ हुने, त्यहीँ राखेँ। त्यसपछि म ब्याग बोकेँ, जुत्ता सुत्ता लाएँ, आएँ। यहीँ सिंहदरबार के काम थियो आएँ म सरासरी। बेलुका राति भएको थियो, ओखलढुङ्गा पुगेँ, त्यो केही यादै भएन। आफ्ना लुगासुगा लायौँ, गयौँ, कुन थियो के थियो भने। भोलिपल्ट रुम्जटारमा कार्यक्रम थियो, सकेर म फर्केँ। ओखलढुङ्गा आएपछि बेलुका लुगा लाउने बेलामा ब्यागमा मैले एउटा घडी भेट्टाएँ। अनि म छक्क परेँ। मैले एकजना सुनिल शर्मा भन्ने दाइ हुनुहुन्छ, ट्राभल एजेन्सी चलाउनु, उहाँलाई फोन गरेँ, दाइ कति बज्यो भने मैले त्यसै गरेँ, ए बेलुका भएको थियो यति बज्यो भन्नु। हे बुढा तपाईँको घडी यहाँ रहेछ मेरामा, तपाईँ त्यसो भन्नुहुन्छ। होइन होइन मेरो होइन, सीमान्तको होला भन्नुभयो। सीमान्त गुरुङ भन्ने अर्को हुनुहुन्थ्यो। मैले सीमान्तलाई तुरुन्त फोन गरेँ, एउटा फोन अफ रहेछ अर्को, सीमान्तजी होइन तपाईँको घडी त मेरामा आएछ, कसरी आयो भने मैले त्यहीँबाट फोन गरेँ। त्यो भोलिपल्ट गएकै भोलिपल्ट अनि फोन गरेँ, होइन मेरो त होइन, हाम्रो कसको साथीको एउटा घडी छुटो भन्थ्यो दाइ, कहाँ परेछ, यहाँ मेरो आएछ भने मैले केही कुरा गर्ने, यो हुन्छ दाइ त्यही भयो भयो। भोलिपल्ट म काठमाडौँ आएँ, त्यही केही थाहा पनि छैन। पर्सिपल्ट बिहान लगेर काउन्टरमा यो घडी यसरी छुटेको रहेछ, मैले दिएँ भने काउन्टरमा लगेर मैले दिएँ। के बहाना बनाइयो, एउटा मान्छेको घडी हराछ, पुलिसले खोजेछ, पुलिसबाट फोन गयो, त्यसपछि ल्याएर दरबारमा बुझायो, घडी चोरेर हिँड्यो भनेर चार्ज लाग्यो। ल हेर्नुहोस् है 81, म त 3 छक्का परेँ। मैले तुरन्त प्रेस कन्फरेन्स गरेँ त्यहाँ। म एकचोटि बरु बन्दुकले हान्दा मर्थेँ, मलाई बाँचुन्जेल मार्ने काम गर्ने यो को हो भने। मैले अनुसन्धान पनि गर्न लाएँ त्यतिखेर अलिकता नजिकबाटै। अब म अहिले कसैलाई त्यतातिर जान चाहन्न, धेरै मान्छेहरू थिए त्यतिखेर। मैले एउटा लेखा समितिमा बस्दाखेरि एकजना कोही मान्छेकोबाट 57-58 करोड रुपियाँ भ्रष्टाचार भएको, उहाँको छोराहरू गएर त्यहाँ हालो भन्छन्, कसैले कसैले के भन्छन्, त्यतातिर पनि गइनँ। मैले लगेँ, जसको घडी लुज भएको थियो उहाँ साथीले भोलिपल्ट वक्तव्य निकाल्नु तुरुन्तै,
ए भनेको घडीवालालाई यो विषयमा केही तनाव छैन,
होइन उहाँले वक्तव्य निकाल्नुभयो, यसरी रामहरि दाई मेरो पुरानो साथी हो, उहाँकामा परेछ, यस्तो उहाँको केही होइन भनेर निकाल्नुभयो न। प्रेस विज्ञप्ति पनि आयो, सबैतिर छापियो पनि। केही मान्छे अहिले पनि लागेर मेरो बारेमा अनि कुराहरू, त्यसमा मैले अब के जवाफ दिनु के नदिनु हुन्छ त्यसमा धेरै प्रवेश पनि गरेको छुइनँ। मैले आज तपाईँले सोध्नुभयो, यहाँ आएर मैले बोल्नु पऱ्यो।
त्यो ख्याल ख्यालमै प्रसङ्ग आयो, प्रसङ्ग आएपछि त्यो
मलाई आफैलाई बोल्न पनि अप्ठ्यारो लागिरहेको छ यो विषयमा। कहिलेकाहीँ यस्तो हुँदो रहेछ, यस्ता विषयहरू हुँदो रहेछन्, कहिले कसका कहिले क्या। म तर त्यसरी हुँदा हुँदा माननीय गृहमन्त्रीजीले एक दिन उहाँका बारेमा मैले त्यहाँ क्वेसन्स गरेपछि नागरिकता पासपोर्ट छ, घडीका कुरा सुन्नुपर्ने, त्यो पनि पार्लियामेन्टमा भनेर उहाँले पनि त्यो जवाफ दिनुभयो। मलाई त कस्तो अनमेच्योर्ड राजनीति के भनेको के हुँदो रहेछ, व्यक्तिगत कुरामा प्रवेश गर्नु हो। मैले भनौँ म चाहिँ एउटी छोड्ने, दुईटी छोड्ने, तिनटी छोड्ने, अर्का फेरि बिहा गर्दै हिँड्दै गर्ने पनि म पनि त गरेको छुइनँ होला नि त। त्यस्तो बारेमा किन कसैको बारेमा चर्चा, व्यक्तिगत कुराको बारेमा म त्यता प्रवेश गरिनँ, म कसैलाई लान्छना पनि गर्न चाहन्न। तर मेरो कुरा के हो भने राजनीतिक मुद्दा राजनीतिक किसिमले लागु हुन छ भने सजाय भोग्न तयार छ, तर राजनीतिक कुरालाई अन्त जोडेर उम्किने प्रयास कसैले गर्नु हुँदैन।
भावुक हुनुभयो है यो विषयले, तपाईँ भित्र छोएको रहेछ, टच गरेको रहेछ।
छैन छैन, त्यस्तो छैन, भन्नु न,
यो यति हुँदाहुँदै मैले यो छोडेँ। अब तपाईँसँग संवाद गरिसकेपछि लामै कुरो भयो फेरि, छोटै हुन्छ, छोटै हुन्छ क्या, पक्नु न, तपाईँ आत्तिनुहुन्छ धेरै।
छोटो गर्नुहोस्। अब चाहिँ नगर्नुहोस्, लामो लामो मेरो अन्त जान्छ, मेरो धेरै फोन
अनि कहाँबाट एमाले जस्तो हो तपाईँहरूलाई यस्तो ठिक छ, तपाईँहरूले अनुसन्धान खोज्नु भएको छ, एमाले र रासोपाले नचाहनुको कारण के होला, तपाईँलाई के लाग्छ?
साथीभाइको।
अहिलेको सत्ता पक्षले भनौँ न, सत्तामा पनि फेरि एकीकृत समाजवादी र अरू पार्टी
म अब होइन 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 सुन्नुहोस्, होइन होइन, म यति भने अब त्यो जवाफ उहाँहरूले दिनुहोला, तर त्यो होइन, तर के हो भने होइन, एमालेलाई के सोच हो, छानबिन हुनु हुँदैन भन्ने त्यो गलत हो उहाँहरूको कुरा पनि
होइन, तपाईँको अनुमान के? ओली आफै बोल्नु भएको छ बचाउमा 2-3 पटक, एकचोटि होइन, सत्ताबाट बाहिरिनुको छटपटी हो नेपाली काङ्ग्रेसको भनेर
होइन। उहाँलाई के हो भने होइन होइन, उहाँलाई के हेर्नुहोस् है, एमाले होइन होइन होइन, उहाँलाई जस्तो छटपट्टि हामी ढोक्सा थापेर हिँडेका पनि छौँ, त्यो अर्को कुरा भयो। फेरि अहिले पनि देख्नुभयो सिङ्गो रोटी खाइरहनु भएको थियो।
भन्न त भनिरहनु भएको छ नि, मन्त्र जप्या जस्तै एमाले र कङ्ग्रेस ठुला पार्टी ठुला पार्टी ठुला पार्टी मिल्नु पर्यो मिल्नु पर्यो मिल्नु पर्यो,
म सुन्नु होइन, अब ठुलो अब त्यो पनि दिन आयो भने नाइ नभन्न पनि सकियो, कुनै बेला परिस्थिति आयो भने त म गाली पनि गर्न चाहन्न। नेपालको लोकतन्त्रमा केही परिवर्तनकारी भूमिका सबैको योगदान छ, अहिलेका ढाडे पार्टीहरूको बाहेक।
ढाडे पार्टी
होइन, आएर तर खानेभन्दा बाहेक केही काम गरेको छैन, त्यो त ढाडेले मात्रै खान्छ नि तर त भन्नु न। त्यसैले म अरू तपाईँलाई भनेको कतिपय इस्युमा मिल्नु पनि पर्ला हामी सबैसँग।
किन चाहेन होला,
हेर्नुहोस् प्रजातन्त्रमा अब मलाई किन लाग्छ भन्नुहुन्थ्यो अघि नै मैले, सहकारी सम्बन्धमा अलिकता कता कता त्यो उहाँहरूकै पार्टीका मान्छे पनि धेरै इन्भल्भ छन् कि लागेको कुरा है।
किन चाहेन होला प्रश्न यो।
मैले होइन, हाम्रा पनि छन् भने कारबाही ल्याउन हामी त तयार भयौँ त, कमिटी गठन गर्न हाम्रो छ भने हामी तयार छौँ त।
तपाईँहरूका पनि कम छैनन् नि फेरि।
हामी पार्टीगत रूपमा हेर्न चाहँदैनौँ नि यसलाई, हाम्रो होस्। र विशेष गरी अझ रासोपाले जो नयाँ शक्ति भन्ने, हुन त नाउँै नयाँ शक्ति राखेर आएको पार्टी पनि दुर्गति भइसक्यो अहिले। बाबुरामजी कहाँबाट कहाँ पुग्नुभयो, यो नाउँले स्वतन्त्र भनेर पनि नहुँदो रहेछ, परतन्त्र हुँदा रहेछन्, स्वतन्त्र पनि अर्काको हातबाट चल्दा रहेछन्, कहाँबाट चलेका हुन् थाहा छैन। तपाईँले देख्नुभयो नि, यहाँ बुढानीलकण्ठमा पढेका हुन्छन्, त्यहाँबाट कता बेलायततिर गएर आएका हुन्छन्, आउने बित्तिकै मान्य हुन्छन्, त्यो पनि जनताबाट निर्वाचित होइन, समानुपातिकमा। अनि विद्यालयको नीति बनाउँदा पहाडमा न शिक्षक कति छन्, विद्यार्थी कति छन्, चक छ कि छैन, डस्टर छ कि छैन, विद्यालय छ कि छैन, विद्यार्थी सङ्ख्या छ कि छैन, डेस्क बेन्च छ कि छैन थाहा छैन। यहाँ बसेर यो नीति गर्ने, यति हटाइदिने, यस्तो नीतिले मुलुक बन्ला? त्यो मानसिकताले केही नयाँ गर्छु भने आउने मान्छेहरूले त भन्नु पर्यो म इमान्दार छु, मेरो बारेमा 10वटा छानबिन समिति गठन गरेर म जुनसुकै कसीमा पनि उत्रिन तयार छु भने भइहाल्यो नि। एमाले मान्ने नमान्ने कुरा भएन नि। यो राजसभाले नै त्यो गर्यो भने उहाँहरूलाई लामो समय राजनीतिमा फाइदा हुन्छ
समिति बनाउँदा राजसभाकै हितमा छ होइन त्यो।
छ, मलाई त्यसो लाग्छ। एमालेलाई केही लागेको छैन, उहाँहरूलाई पनि समिति बनाउँदा केही घाटा हुँदैन। यस्ता संसदीय समिति बनेका छन्, केपी ओलीकै पालामा पनि प्रधानमन्त्री हुँदा बनेको छ। उहाँले पनि अहिले राजसभालाई चाहिँ काङ्ग्रेस र राजसभा अझ कन्फ्लिक्ट हुन्, यिनीहरूको मिल्ने अवस्था नआओस्, काङ्ग्रेस र उनीहरू झगडा गरे जस्तो देखिन्छ, मैले काखी च्यापे जस्तो एकातिर कम्युनिस्ट एकता पनि गर्दै गरौँ, मेरो राजनीति सफल हुन्छ भनेर उहाँले जुन सोच्नु भएको छ लामो समय टिक्दैन। गलत कुरालाई गलत भनेर केपी ओलीजी प्रस्तुत हुँदा राम्रो हुन्छ, गलत मान्छेको सङ्गतले परिणाम राम्रो आउँदैन। उहाँ पनि त्यसको काहीँ न काहीँ भुक्तभोगी भएकै हो हिजोका दिनमा, फेरि त्यस्तै अवस्था सिर्जना नहोस्। ल मलाई बोलाउनु भयो, धन्यवाद।
अन्तिममा जसपा फुटको विषयमा एउटा टिप्पणी,
जसपाको बारेमा मेरो केही छैन, एकदम राम्रो मान्छे अशोकजी पनि एमालेबाट फुट्नुभयो, फेरि उता जानुभयो, फेरि फुट्नुभयो, धेरै पार्टीहरू चेन्ज गरिरहनु भएको छ। त्यो नगर्दा मेरो शुभेच्छा हो। सिँगै एउटा रोटी खाइराखेको सत्तारूढ गठबन्धन एमाले र माओवादीले अब आधा खानु पर्यो, एउटा समूह त भोलि बाहिर हुन्छ, किन त फुटाइरहनु पर्छ, एकै ठाउँ राखेर काम गरेर भए हुन्थ्यो।
भाग लाउनु पर्ने भयो होइन।
यसको भाग लाउनु पर्ने भयो, केही फेरि यता आउलान् कोही उता आउलान्, त्यो नफुट्नु पर्ने, एकता हुनुपर्ने फुट हो, फुटको कहीँ पनि राम्रो हुँदैन। तैपनि उहाँहरू दुइटैलाई शुभकामना छ। धेरै झगडा गरेर मुलुक निर्माण हुँदैन, फुटको राजनीति नगरौँ, जुटको राजनीति गरौँ, म त्यही शुभकामना दिन चाहन्छु।
धन्यवाद तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि।
धन्यवाद।
केही राजनीति केही व्यक्तिगत पनि प्रवेश गरियो।
यस्तै भइहाल्यो, धन्यवाद, धन्यवाद।
धन्यवाद।